सेवारो, welcome to back my YouTube channel lovely लिम्बुनीको तर्फबाट तपाईँलाई धेरै धेरै माया अनि स्वागतम। आज चाहिँ भन्नै पर्दाखेरि म मेरो प्यारो माइती गाउँको लास्ट डेमा साथीहरूसँग हाम्रो यो शहीद मार्गमा आइसकेको छौँ। यति राम्रो ठाउँ छ, ओ my God, यसको बयान गर्नै सकिँदैन होइन। यहाँ चाहिँ मेरो प्यारो साथी दालबुढे सुमित्रा भने भूमिगत नाम सार्वजनिक गरिहालौँ न।
ओहो हो, यस्तो राम्रो केटीलाई दाल भुँडे बनाएर यार।
यहाँ चाहिँ अब नाम चाहिँ नखुला मलाई, भूमिगत नाम होइन।
ए खुलाउनु पर्दैन उसको पनि।
ए हो, ताकिला, ताकिला भन्ने चाहिँ गाउँमा अब एकदम चिनिने है, सर्व फेमस नाम हो होइन।
फेमस नाम हो, मलाई मनपर्छ तर
आइटिएमएम भन्दा पनि चिन्दैन, तर ताकिला भन्यो भने चाहिँ एकदम चिनिन्छ होइन।
ताकिला चाहिँ होइन, ताकी हो।
ए ताकी, सरी है ताकी। अनि हामी चाहिँ अब अहिले चाहिँ ठ्याक्कै यो पटनाली खोला भन्छ होइन। अनि त्यसमा यो बाटो चाहिँ ठ्याक्कै यो पछाडि देख्नु भएको चाहिँ के भन्छ धरान, यहाँबाट सिधा गयो भने चाहिँ धरान, इटहरी, अनि यता के भन्छ बाङ्गेदेखि लिएर उता प्रकाशपुर, राजाबास भन्दै भन्दै सबै जस त्यहाँ चाहिँ मेन बाटो हुन्छ।
ए त्यो पनि रोप्नु छ है, अस्ति
अनि यता यो साइडमा चाहिँ यता चाहिँ चतारा बाह्र क्षेत्र मन्दिर अथवा बाह्र क्षेत्र दर्शन गर्न जानेहरू धर्मावलम्बीहरू टाढाटाढोबाट इन्डियाबाट कता कताबाट आउनुहुन्छ। यो बाटो चाहिँ उहाँहरू जानुहुन्छ र यो बाटो चाहिँ एकदम राम्रो छ। यो बाटो हुनुमा मेन योगदान चाहिँ हामी फेरि तिनैजना केटीहरूको हो है, किनभने हामी यो बाटो खन्नु आएको हो।
मेन योगदान मेरो, मैले क्या यत्रो यत्रो रुखहरू आफै काटेको, यो चाहिँ गफ मात्रै लाउने है, पहिलेदेखि नेता नेता पारेको हो कि हामी चाहिँ काम गर्ने हो।
हामीले खाँडेर बनाएको हाम्रो होइन है,
यहाँदेखि
गएर भ्लगर भएछ क्या अहिले पनि सुखाकै काम होइन।
अहिले आएर चाहिँ भ्लगर अरे।
यहाँ चाहिँ हाम्रो मेदाकहरू देख्न सक्नुहुन्छ। यो मेदाक हो होइन, यो चाहिँ कसको मेदाक हो थाहा भएन। मेदाक भनेको चाहिँ फेरि गाइस यो चाहिँ के भन्छ बाख्रा अरे, मेदाक भनेको लिम्बू भाषाबाट बाख्रा भन्छ। अनि बाटोलाई
मेदा भन्दैन हौ, मेदा भन्छ।
सरी मेदा, अब लिम्बू भाषामा अलिक के भन्छ जान्ने धेरै जान्ने परियो। अनि यो बाटो चाहिँ भन्नुहुन्छ भने फेरि यो चाहिँ हाम्रो एकदम राम्रो बाटो है, एकदम सफा जङ्गलको बाटो साह्रै राम्रो छ। यहाँ चाहिँ प्रशस्तै बाख्रा के अरे बाख्रा गाईहरू यता पटनालीबाट ल्याउनु हुँदो रहेछ चराउनुलाई, अनि धेरै राम्रो पनि छ। यो चाहिँ पटनाली खोला है, यता पर पटनाली खोला। अब हामी पटनाली खोला पनि जाँदैछौँ। ओइ केटी हो, यत्रो वर्ष पछाडि आफ्नो आफ्नो बच्चा बच्ची लिएर भेट भइएको छ, तिमीहरूको यसो सुनाउ न मनको कुराहरू, कस्तो फिल भइरहेछ तिमीहरूलाई यसरी पहिले कन्यामा हिँड्न अनि अहिले चाहिँ पुरा बच्चा बच्ची लिएर हिँड्दाखेरि?
डिस्क्राइब गरिदिनु त थोरै। डिस्क्राइब my self भनेर अहिले कस्तो फिल हुन्छ भने नि, उमेर गए पनि मन बुढो हुँदैन भन्ने फिल चाहिँ हुन्छ क्या।
भन्न भन्न।
यही हो हाम्रो मेरो सहमत।
ए उता जहिले सहमत सहमत मात्रै थप्ने हो क्या, बोल्ने झन् केही होइन नि फेरि।
फेरि मेरो चाहिँ बैंस भर्खरै आएको छ, यिनीहरू चाहिँ काम दिँदैनन् होइन, यो नानीहरू कस्तो भने म चाहिँ भर्खर स्विट 16 भइरहेको छु होइन, केही छैन मेरो त प्रब्लम पनि केही छैन।
होइन।
अब प्रब्लम भनेपछि यहाँ हेर्नु त,
ओइ नदेख मलाई त्यो चाहिँ,
हेर्नु त हाम्रो प्रब्लम तिमीलाई दिउँला
अब म के गर्नु?
यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
तिमीसँगै जिउला।
हेलो हेलो हेलो। अब आज चाहिँ म ठ्याक्कै मेरो प्यारो गाउँ नडामा है, नडाबाट चाहिँ आज चाहिँ अब घर जाँदैछु म झापा भद्रपुर होइन। त्यही भएर अनि आज लास्ट डे चाहिँ अब साथीहरूसँग यसो आफ्नै गाउँको बाटो यसो घुमौँ कस्तो भयो, अब धेरै भयो नहेरेको नघुमेको भनेर हामी चाहिँ यो पटनाली खोला पुल आएको छौँ। अनि जस रमाइलो रहेछ झन् अहिले त हरियो परियो चारैतिर कस्तो रमाइलो भइरहेछ। मेरो प्यारो माइती गाउँ आज लास्ट डे साथीहरूसँग आएको, रमाइलो भइरहेछ, इन्जोय गरिरहेको छु, नक्कल पनि गर्नु इन्जोय गरिरहेको छु भनेर। अनि यो चाहिँ पटनाली खोला है, यो चाहिँ धरानको सर्दु खोला, धरान ट्याक्क त्यो सर्दु खोलादेखि यता यता आएर यो चाहिँ चतरा भन्ने एउटा जान्छ। चतरादेखि हुँदा हुँदै सप्तकोशी नदीमा गएर चाहिँ यो पानी मिसिन्छ। अनि यो चाहिँ अब यस्तै छ, यो कहाँ परसम्म कहाँ परसम्म छ होइन। अनि यता चाहिँ चतरा जान्छ, यो चाहिँ यता धरानबाट आउँछ, यता चाहिँ धरानबाट आउँछ यो बाटो चाहिँ। ला पानी पऱ्यो। यो चाहिँ पटनाली, यता पर चाहिँ यो के भन्छ खोलादेखि पारी चाहिँ गाउँ छ, पटनाली गाउँ भन्छ। अनि यहाँदेखि जङ्गलदेखि पारी पनि गाउँ छ। अनि यसरी चाहिँ हाम्रो गाउँ चाहिँ यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ हाम्रो गाउँहरू होइन।
के भन्नु र, आफ्नो प्यारो माइती गाउँ कति प्यारो लाग्दो रहेछ भनेर भन्दछु म। अलिअलि नकल पनि गरिदिउँ न होइन। अनि अब हामी घर जान्छौँ, किनभने म त अब झापा जानुपर्ने छ, बाबुसँग बाइकमा एकदम गाह्रो हुन्छ। अब फेरि बाबु छ, बिस्तारो कुदाउनु पर्ने हुन्छ। अनि अब बुढो लिन आइसक्नु भएको छ घरबाट, अब जाने हो हामी। चाहिँ आज एकछिन अब घुमौँ न त भनेर एकछिन घुम्नु चाहिँ आएको हो होइन। अब हामी जान्छौँ। अब जाँदा जाँदै बाटो कति राम्रो छ त्यहाँ बिचमा, अनि त्यो बाटोमा चाहिँ हामी एक दुईवटा फोटो ट्याक ट्याक खिच्छौँ, किनभने राम्रो आउँछ नि त फोटो, त्यही भएर फोटोहरू खिच्ने योजनामा छौँ। र मेरो साथीहरू गफाडीहरू यता गफ गरिरहेछ। मेरो प्यारी प्यारी साथीहरू, मेरो बाँध्ने साथी, मेरो झगडा गर्ने साथी, भुटाल्ने साथी जे भने पनि यो दुईटी छन् अहिले गाउँमा बाँकी। के हो यो पैसा?
बाटो खर्च राम्ररी जानु,
साले ल जाउँ होला, पानी पऱ्यो, ल जाउँ जाउँ जाउँ।
नानी त लु। अनि
यति नै। यो चाहिँ हामी बिच बाटो त होइन होला है सुमी, यो बिच बाटो ए हो।
बिच नै हो यो।
अलिकति अगाडि चाहिँ रोकिनु पर्थ्यो, यता आयौँ, यता चाहिँ अलिक त्यही पनि ठिकै छ, कस्तो राम्रो देखिरहेछ हाम्रो प्यारो गाउँ अनि हाम्रो प्यारो जङ्गल। हामी चाहिँ पहिले पहिले घाँस तौरा चारो चरचरे।
सँगै लाग्छ यता आएको पनि थिएन होला है।
ए प्लिज गोरे भाइ, ओइ गोरे भाइलाई बोलाम, गोरे भाइ बोलाम, गोरे भाइ कविता बोलाम।
गफ त फेरि यो केपी वाला बोलाम, केपी वाला बोलाम, तैँले जित्ने कि केपी वाला जित्ने?
चल। अनि हामी चाहिँ यहाँ आउने गर्थ्यौँ होइन, तर साथीहरूले के भन्नु यिनीहरूलाई है, जतिखेर पनि मलाई चाहिँ डाउनै गर्नु खोज्छ। ठिकै छ, तिम्रो आज लास्ट डे हो नि त, अब चल्दिहाल्ने हो घर, त्यही भएर यिनीहरूले जे भने पनि भालै फरार, किनभने अब कहिले आउँछु मलाई थाहा छैन, किनभने मेरो घर टाढो, त्यही भएर म कहिले भेट हुन्छु यो यिनीहरूसँग। अलिकति स्याड पनि भइरहेको छु, किनभने यिनीहरूसँग अब कहिले भेट हुने हो भन्ने कुरा हो होइन। केटीहरू
रहर हो क्या सबैभन्दा।
यस्तो हो एउटा होइन, यो बन्द नगर होइन।
के
यसपालि आउँदाखेरि एउटा मादल भिडेर आइस होइन, अर्कोचोटि आउँदाखेरि अर्को मादल भिडेर आउनु, पोथी मादल है।
अर्को साल आउँदा।
अब साथीहरूले यस्तो भनिरहेछ होइन, अब आफ्नो पनि अब केटीहरूलाई अब आफ्नो इच्छाहरू के के थियो अब यिनीहरूले भनिगयो, अब त्यो पनि हुनसक्छ, तिमीहरू don't worry होइन, त्यो पनि पछि जारी छ, तर यहाँ किन सक्सेस भएको छैन भन्ने कुरा हो क्या।
जारी हो।
ल अब आजको लागि चाहिँ यति नै है। अब म झापा जाँदैछु, मेरो घरमा चाहिँ मेरो छोरा बुढाले पर्खिराख्नु भएको छ होला।
Bye bye, see you, bye bye, bye bye.
so next भिडियोमा भेटौँला। नेक्स्ट।